सरकारले लकडाउन गरेपछि मोरङ जिल्लाका किसानले लगाएको तरकारी बाली खेतमै कुहिन थालेको छ। ऋण लिएर खेती गरिरहेका किसानले आफूले उब्जाएको तरकारी बजारसम्म पुर्याउन पाएका छैनन्, जसले खेतमै तरकारी कुहिएको उनीहरू बताएका छन्। गोलभेडा, भन्टा, लौका, बन्दागोबी, करेला, बोडी, घिरौला, खुर्सानी फल्ने मुख्य सिजन यो हो, तर बजार लैजान नपाउँदा खेतमै कुहिन थालेका छन्। कटहरी गाउँपालिका 4 नयाँ बजारका कोपिन्द्र सिंहले 4 बिघा जग्गामा बैंकबाट ऋण लिएर तरकारी बाली लगाएका छन्। उनले पनि बन्दागोबी, घिरौला, लौका लगायत तरकारी उब्जाएका छन्, तर प्रहरीले नजिकैको बजार विराटनगरसम्म तरकारी पुर्याउन पनि दिएको छैन, उनले गुनासो गरे। सामान्य अवस्थामा उनीहरूले विराटनगरको गुद्री बजारस्थित गल्लामा तरकारी पुर्याउने गरेका थिए। प्रहरीले गाडीको पास लिन समेत विराटनगर जान नदिएको उनले बताउँछन्। तर केही व्यापारीले लकडाउनको फाइदा उठाउँदै किसानबाट सस्तोमा तरकारी लैजाने गरेको गुनासो पनि बढेको छ। बजार व्यापारीहरू आएर निकै मोलतोल गर्ने गरेका छन्। नयाँ बजारका किसान महावीर सिंहले भने, हामी खेतमै कुहिनुभन्दा केही भए पनि आम्दानी होस् भनेर सस्तो मूल्यमै तरकारी बेचेका छौँ। तरकारी बिक्री गरेर आउने मूल्य उत्पादन लागत समेत नउठ्ने उनको भनाइ छ। व्यवसायीले प्रति किलो बन्दागोबी 4 रुपियाँ, भन्टा 5, टमाटर 10 देखि 15 रुपियाँसम्म बेच्नु परेको उनले बताए। जहदा गाउँपालिकाका किसानले लगाएको तरकारी पनि खेतमै कुहिन थालेको छ। उनीहरूले पनि खेतमा उब्जाएको तरकारी बाली बजारसम्म पुर्याउन सकेका छैनन्। यसले उनी आफूहरूलाई गरेको लगानी पनि उठ्न नसकेको किसान बताउँछन्। यता किसानको बारीमा तरकारी कुहिने अवस्था आए पनि विराटनगरमा भने तरकारी नै नपाउने र पाए पनि चर्को मूल्यमा किन्नुपर्ने बाध्यता उपभोक्ताका छन्। बजारमा ताजा तरकारी पाउन छाड्यो, विराटनगर 8का टीका भट्टराईले बताउनुभयो। उहाँले विराटनगरमा गोलभेडा प्रति किलो 60, काउली र बन्दागोबी 60 देखि 70, भन्टा 60 रुपियाँसम्म पुगिसकेको छ। कागती 25 रुपियाँ दाना पुगिसकेको छ। रायोको साग 30 रुपियाँ मुठो, सिमी 80 रुपियाँ, काँक्रो 80 रुपियाँ र फर्सी 80 रुपियाँ किलोमा पाइन्छ, उनले बताए। धन्यवाद। थप जानकारीका लागि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।